Paint presents Comedy Night with Champions. Title sponsor
Silk Range from Berger Paints.
Powered by Sun Nepal Life Insurance. Powered by Honda. Co-sponsored by Current 2-in-1 Chatpat Noodles. Internet partner
dish होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Pipes and fittings partner Dolphin Pipes and Fittings, जीवनभरको सुरक्षा। Skin care partner
Face wash, दाग रहित छाला र कोमल सफाइको लागि।
Plumbing partner
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Supported by Sunban. Supported by
Malko Store, free delivery अमेरिकाभरि, www.malko.store।
Ticketing partner
अब हरेक day my pay.
Makeup partner Plus Beauty Studio. Digital partner OSR Reality, exclusively on Himalaya TV HD. It's a presentation of Three Production.
Welcome to Berger Paints presents Comedy Night with Champion, powered by Sun Nepal Life Insurance, powered by Honda, co-sponsored by Current 2-in-1 Chatpat Noodles. हाम्रो इन्टरनेट पार्टनर हो डिस होम, प्लम्बिङ पार्टनर रहेको छ मार्बल, स्किन केयर पार्टनर हो Joy Papaya Sun, pipes and fitting partner रहेको छ डल्फिन, जीवनभरको सुरक्षा, supported by Yeti Carpet, supported by Malko, supported by Sunban. अनि हाम्रो यो कार्यक्रममा यसै गरी लाइभ अडियन्स बन्न चाहनुहुन्छ भने माइपेबाट आफ्नो सिट बुक गरेर आउन सक्नुहुनेछ। त्यसै गरी मेकअप पार्टनर रहेको छ प्लस ब्युटी सलुन। तपाईँहरूले हामीलाई हेर्दै हुनुहुन्छ, टेलिभिजन हो हिमालय टिभी एचडी एन्ड तपाईँहरू युट्युबमा हेर्नुहुन्छ भने चाहिँ यो हो ओएसआर रियालिटी। अब चाहिँ कार्यक्रम अफिसियली सुरु गर्ने बेला भइसकेको छ। सुरुवात गरौँ हामी सबैकी आदरणीय दिदीलाई सर्वप्रथम स्वागत गरेर। Please welcome the very versatile, very talented हामी सबैकै दिदी दिपाश्री निरौला।
नमस्ते। नमस्ते।
माघ 1 गते रिलिज हुन आँटेको चलचित्रको कलाकारहरूलाई बोलाउँ। माघ 1 गते गोबर गणेश भन्ने चलचित्र रिलिज हुँदैछ अनि यो चलचित्रसँग चाहिँ हामी अलिकति इमोसनली कनेक्टेड हुन्छौँ, किन भन्दाखेरि टेलिभिजन कर्मीले नि यो चलचित्र बनाउनु भएको छ होइन। दिदीहरूले सुरु गर्नुभयो टेलिभिजन कर्मीबाट चलचित्र बनाउन, अहिले हुँदाहुँदै धेरै टेलिभिजन कर्मीहरू चलचित्रमा छिरिरहनु भएको छ। सो गोबर गणेशबाट चाहिँ म निम्त्याउन चाहन्छु बल्छी धुर्वे, उहाँको नाम रहेको छ मरिचमान श्रेष्ठ, त्यसै गरी पदम तामाङ, पूजन घिमिरे एन्ड सीतादेवी घिमिरेजीलाई।
ओहो, आहा,
यहाँहरू सबैजनालाई स्वागत छ।
हस्, thank you.
सबैलाई सफलताको कामना गर्दै एकचोटि तालीले स्वागत गरौँ हाम्रो सेटमा। सो बल्छी धुर्वेजी, त्यत्रो समय टेलिभिजन सिरियलको मार्फत म्यासेज दिनुभयो, हँसाउनु भयो दुनियाँलाई, अब सिनेमामा आउनु भएको छ होइन, अब रिलिज पनि नजिक नजिक आइरहेछ, कस्तो फिल गरिरहनु भएको छ तपाईँ?
एकदम 15 वर्षको दौडानमा, कलाकारिताको यो दौडानमा सबैभन्दा डर लागेको, सबैभन्दा निन्द्रा नपरेको क्षण हो यो। विगत एक महिनादेखि म चाहिँ राति राति बिउजिरहेको छु, एकदमै डर लागिरहेको छ। बिहान उठ्दा खोइ के बिग्रेको के हराएको जस्तो हुने, एकदम डर लाग्ने, ढुकढुक हुने त्यो चाहिँ भइरहेछ। अब दर्शकहरूको एकदमै साथको अपेक्षा गरेको छु।
अवश्य पनि तपाईँको राम्रो मनले गरेको काम राम्रै हुन्छ।
ओके पूजनजी, तपाईँलाई पनि हाम्रो कार्यक्रममा स्वागत छ। बाँकी त हाम्रो साथीहरूले अलिअलि उडाउलान् होइन?
Thank you. हजुर,
तपाईँ साह्रै राम्री हुनुहुँदो रहेछ, के खानुहुन्छ बिहान बेलुका?
बिहान बेलुका त भात तरकारी नै हो। अनि मलाई एउटा कुरा भन्न मन लागेको चाहिँ के थियो भन्दाखेरि, मैले चाहिँ हजुरको कार्यक्रम चाहिँ सधैँ हेरिरहने के, अनि एउटा चाहिँ के छ भन्दाखेरि हजुरको नाम विशाल अनि थर पनि भण्डारी, मेरो आफ्नै दादाको नाम पनि विशाल अनि थर पनि भण्डारी, भनेपछि हजुर मेरो दादा पर्नु।
हजुर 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 हजुर। Thank you very much Pujan बहिनी, तपाईँलाई पनि हाम्रो कार्यक्रममा धेरै धेरै स्वागत छ।
Thank you.
अब सीता म्यामको बारेमा त उहाँलाई म भाउजू भन्छु अब ब्याक स्टेजमा चाहिँ, तर अगाडि त सीताजी भन्नु पर्यो। अनि उहाँ चाहिँ हामी सबैले मन पराएका कलाकार हाम्रो केदार घिमिरे उर्फ माग्ने बुढाको श्रीमती हुनुहुन्छ। एउटा क्वेसन होइन, त्यो कहिलेकाहीँ हजुरले चाहिँ तरकारीमा नुन अलिकति बढी हाल्नुभयो भने केदार दाईले सीता तरकारीमा नुन धेरै भएछ भन्नुहुन्छ कि अहिले ल्याट्टल दिएर बारीको टाइम पुर्याइदिन्छु भन्नुहुन्छ? के भन्नुहुन्छ?
त्यसो भन्नुहुन्न, धेर भएछ नि भन्नुहुन्न, म आफैले थाहा पाउनुपर्छ।
त्यसो भन्नुहुन्न?
चुप लाएर खाइदिनुहुन्छ।
ओहो, ज्ञानी हुनुहुँदो रहेछ केदार दाई।
Thank you.
हामीसँग आउँदा त हाम्रो केटाहरूलाई उडाएर हैरान बनाउनुहुन्छ, घरमा त ज्ञानी हुनुहुँदो रहेछ त।
माया गर्नु परेन, अर्को दिनदेखि पाक्दैन नि त भात फेरि।
पर पर ओके, त्यो नि गाह्रो छ है। ओके पदमजी, तपाईँलाई सर्वप्रथम त तपाईँलाई नेपालमा स्वागत छ। तपाईँको सुरुवात होस्टलबाट एकदमै राम्रो भएको छ, यो जर्नी यसरी नै उकालो लाग्दै जाओस्। अनि तर तपाईँलाई चाहिँ स्वागत गरिहालेँ, अनि तपाईँसँग कन्भर्सेसन गर्नुभन्दा पनि एकचोटि तपाईँको त्यो सिग्नेचर त्यो तपाईँले रिल्समा हान्नुहुन्छ नि, त्यो हेर्नै मन लाग्यो क्या आज मलाई। तपाईँको कलाकारितालाई पनि धेरै धेरै सम्मान छ र स्वागत छ नेपालमा। Thank you very much. अझ अब हजुरहरू सोफामा बस्नु होला, हामी कार्यक्रम सुरु गर्छौँ है त। Thank you.
Thank you, thank you, thank you ma'am, thank you. बस्नु न यता बस्नु।
सुरु गरौँ होइन त आजको कमेडी नाइट।
ए।
तिम्रा लागि दाई जे नि गरिदिन्छु, मोर भने नि दाई अहिले मरिदिन्छु। नारायण तिम्रा लागि दाई जे नि गरिदिन्छु, मोर भने नि दाई अहिले मरिदिन्छु। भेडा बाख्रा चराउने नि मै हुँ, गरुन पुराण लगाउने नि मै हुँ, तीर्थ व्रत गराउने नि मै हुँ, मरेपछि डढाउने नि मै हुँ। हुन्छ भन नै नभन बिन्ती नमस्ते
नमस्ते।
कार्की दाई किन्देऊ न चटपटे, कार्की दाई किन्देऊ न चटपटे, ए कार्की दाई किन्देऊ न चटपटे, मेरा कार्की दाई किन्देऊ न चटपटे। नारायण
नारायण हरि हरि।
जेलबाट हेर त्यही बाटो आउँछु, गौडे देखिनस् भने मै सिटी लाउँछु,
कहाँ हो? ए आयो आयो आयो।
इसारा गरेर डाकौँला। ए वृद्ध भत्ता आएसी चटपटे चाखौँला। नारायण
मेरो दाजु ढोकरी दाजु, मेरो दाजु।
ल ल ल ल। अनि के हो गौडेल, बिहान बिहान नै चटपटे भन्छस् त, पाउन लागिस् क्या हो?
अब समाजका अगाडि ढाँट्ने कुरो भएन, म त पाउन लाएँ दाइ।
के भन्छ बाउला, कसको पाउन लागिस्?
पङ्गेनीको
के भन्छ यो?
पङ्गेनी भान्जाकोमा पाहुना लाउन गएँ भनेको क्या। अब तिमी मलाई एक्लै छोडेर तीर्थव्रत हिँडिहाल्यौ, अब मेरो एक्लो हातले के बनाएर खानु के सक्नु।
अँ अँ
पङ्गेनी भान्जाले फोन गरेर मामा मेरामा आइस्यो भुजा जिउनार गरिसेला भने।
अँ
हेर है शब्द, मामा मेरोमा आइस्यो भुजा जिउनार गरिसेला भनेर गएँ।
आइस्यो। अँ अँ
त्यति भनेपछि त खानदानी होला नि भनेर पुगेको त चटपट व्यापारी रहेछन्। बिहानै भुजामा जिउनार निचरेर खुवाछन्, बेलुका पनि। म त त्यसको बानी लागेर तिमीले खुवाउँछौ कि भनेर दाजु। ए दाजु, हात ल्याउ त खोइ।
ओइ
होइन, तिमी त खैनी गनाएको छैनौ, मौ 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 बसाएको छौ।
के गर्छ हो त?
नुहायो क्या मेरा दाजुले आज?
ला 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 अँ अँ
तँ जस्तो हो त मुला। मलाई त अब एक दिन नुहाइन भन्दाखेरि सिक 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 हुन्छ।
ए भनेपछि दिनकै नुहाउँछौ।
होइन, एक दिन ननुहाउँदा पो सिक सिक हुन्छ त, भोलिपल्ट त बानी भइहाल्छ नि।
ए दाजु, आज त वृद्ध भत्ता आउने दिन, ननाटी भन त यो भत्ता आएपछि तिमीले पैसो के गर्छौ?
है हो त। अब भत्ता आएपछि सबभन्दा पहिले चाहिँ म एउटा बिस्तारा नकिनी भएको छैन।
होइन, सुत्न मसँग सुत्छौ, तिमीलाई छुट्टै बिस्तारै किन चाहियो?
बट गर्मीले तँसँग सुत्दा त गाह्रो, उकुस मुकुसै हुने म त।
होइन, बाहिर जाडो छ त।
बाहिर जाडो भएर के गर्नु गौडेल, भित्र सिरक ओढ्ने बित्तिकै तैँले तातो फालिहाल्छस्। अहिले नि फालिस् क्या हो मुला?
छैन छैन, बस बस, छैन छैन।
यो त सिनै छ छन पनि। अनि हिजो नि झन्डै उकुस मुकुस भएर म त बसेँ, हिटर खुल्ला रहेछ भनेको यो खुल्ला रहेछ नि। आइया,
साँच्चै भन न, पैसा आसी गर्ने चाहिँ के गर्छौ तिमीले?
पैसा आएपछि के गर्छ भन्छ, पैसा आएपछि त बिस्तारा किन्ने भनिरहेको छ, तँ चाहिँ के गर्छस् बरु?
तिमी मसँग नसुत्ने भइहाल्यौ, पैसा आसी एउटा हाते ट्र्याक्टर किन्नु पर्ला।
कृषिमा लाग्न आँट्यो यो।
होइन होइन, कृषिमा लाग्न होइन, निन्द्रा लाग्न। अब तिमी घुरेको सुनाएर मात्रै निदाउने बानी थियो, तिमी छुट्टै बिस्तारामा सुत्ने भएपछि केही न केही आडैमा घर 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 त गर्नु पर्यो नि त।
भत्ता आएपछि अरू थोक केही गरे पनि नगरे पनि गौडेल, त्यो तैँले एक जोर दाँत चाहिँ किनै।
किन किन?
त्यही दाँत किन्नै पर्छ गौडेल, मेरो त घुँडो खिएर गाह्रो भइसक्यो।
होइन, मेरो दाँत नभएर तिम्रो घुँडो किन खिइन्छ?
दाँत छैन, गिजो चिलाउँदो रहेछ, रातभरि घुँडो चिछारेर गदाले।
तिमीले पनि अब यो भत्ता पाउने बित्तिकै ट्वाक्क कान सुन्ने मेसिन हाल।
किन?
अस्ति खाना खाएर यिनले गतिलो कुरो सुन्दै सुन्दैनन्। अस्ति खाना खाएर माथि गएर यसो ढ्याउ गर्दै थिएँ, मुख किन छाड्छ भने यसो गरेर सुर्किँदै आएको मलाई। तिमीले पनि कान सुन्ने मेसिन हाल। ए दाजु, यो त गल्फती धेरै भयो कि।
ल ल ल है।
साँच्ची आज भत्ता बुझिसकेपछि तिमीले के गराउँछौ ल भन ल, मेरो लागि के छ?
मेरो भाइलाई आज म मिठो मासु नै मासु खुवाउँछु। मैले खुवाएको तँलाई फेरि लाग्छ नि त,
हो, दाइले खाएको खुवाएको मासु त लाग्छ, आज खायो भने भोलि नै लाग्छ।
राम्रै त हो नि मुला।
त्यही त पेटमा लागेको पो राम्रो, पखलै लागेको त नराम्रो हो नि त। गतिलो मासु खुवाउन छैन।
आज तँलाई म राम्रो खुवाउँछु।
हो, पैसो पैसो पनि।
ल ओहो, आज त है हाम्रो त क्लब जानुपर्छ बेलुका।
ओहो, डिस्को डान्स अलिअलि।
कस्तो राम्री रहेछ। नमस्कार नमस्कार, राम्री है गौडेल।
नमस्ते नमस्ते। राम्री लाग्यो तिमीलाई? बुहारी बनाउँछौ त?
नमस्के मुला।
होइन, मजाक, सानो मजाक। नानी कस्तो राम्रो रहेछन्, के छ नानी?
योसँग कुरो चलाइएला, यिनले हात चलाइन् भने त फेरि हलन चल हुन्छ।
पैसो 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 दिने।
के को लागि आउनु भएको थियो?
के हामी केटी छिन्न आएका, के का लागि आउँछन् बुढा मान्छे ब्याङ्क वृद्ध भत्ता थाप्नलाई नि।
पैसोको लागि पैसो।
वृद्ध भत्ताको लागि?
वृद्ध भत्ता।
बाहरूको कति महिनाको हो?
हाम्रो 6 महिनाको, तिम्रो कति महिनाको? के भयो के भयो के भयो के भयो?
भत्ता कति महिनाको, भत्ता कति महिनाको भयो भनेर सोधेको।
हे भत्ता त 6 महिनाको नानी, कहिलेको डेट दिएको छ?
6 महिना। उता बस तिमी, उता।
भत्ताको डेट भनेको गौडेल
हाम्रो 6-6 महिनाको बाँकी छ नानी।
ल पख्नुहोस् त, म हजुरको नाम हेर्छु।
बमबहादुर कार्की हेर्नु त त्यहाँ, ए जङसिङ पनि छ बिचमा।
तुलसीराम गौडेल हेर्नु त। तुलसीराम गौडेल छ त्यहाँ?
ल्याप्चे हान्न आउनु त बमबहादुर कार्की।
बमबहादुर यस I am.
हान हान हान।
आउनुहोस् ल, यहाँ हान्नु,
ल्याप्चे पनि छ।
के राम्रै छ अरे त बच्चा?
हमला पनि कति ठुला हुन्।
लिनुहोस् ल।
यता यो पनि हानौँ ल।
हान हान। खुट्टाको नि हान्छौ कि?
टाउकोमा पुस्नुहोस्, टाउकोमा।
हजुर हजुर,
ल लिनुहोस्।
thank you thank you.
हो जाऊ के भयो?
तुलसीराम गौडेल,
हजुर हजुर, म जति भए पनि जाउँ न।
कति छ यसको?
यो पनि
अलि बल हान्छु।
धेरै बल नगर, पछाडि निक्लिन्छ तेरो।
लिनुहोस्।
ल नानी धन्यवाद, अर्कोचोटि भेट्नुपर्छ है, अर्कोचोटि चाहिँ सन्तानैसित भेटौँ।
हस् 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 बुवा।
ल ल नाति है।
ल ल ल ल। ए दाजु पैसो त आयो।
हेलो। ए त्यो अडिट गर्नु पनि? हस् हस्, म आइहालेँ आइहालेँ।
मलाई नभन् भन्दै आफै कप्ते छस् क्या मुला।
छैन छैन गई गई गई। ए दाजु पैसो त आ, पैसोले क्यार्छौ?
म त के गर्दिनँ गौडेल, पैसा म्यारिज हान्नुपर्छ मुला।
हामीले क्यार्ने पैसोले? म्यारिज हान्नुपर्छ। म त हान्दिनँ, पैसोमा 3टा म्यारिज हान्यो, अहिले एउटी छैन आफूसित।
तास क्या तास मुला, प्याट फ्याट ट्याप।
ए तास खेल्ने? ए सरकारले तिमीलाई दिएको पैसाले तास खेल्छौ? झन् बुढाबुढीले खाउन्, नुन भुटुन चाहिन्छ, नरिवल मिश्री खाउन् भनेर दिएको पैसा तिमीले तास खेल्ने हो। ठुक्क तिम्रो बुद्धि।
मजा गरेका मजा। मलाई चाहिँ पैसा चाहिँदैन त गौडेल, बल्ल बल्ल काहीँ न काहीँबाट पैसा आउनु भनेको यही सरकारले दिने अलिअलि पैसा छ। मलाई नुन भुटुन मात्रै खाने होइन, म त नुन भुटुन पनि नखाइकन यहाँ जोगाएर तातो बनाएर राख्छु।
राख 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 राख, फोन आयो तिम्रो।
हो र, कसले फोन गर फेरि?
उठाउ त।
हेलो,
हेलो
को बोलेको?
बुवा दर्शन।
ए नाति के डर दर्शन बाबु दर्शन, कसरी सम्झिस् आज?
ए
आज राति बालाई सपनामा देखाएको थिएँ।
यसलाई चाहियो, यसलाई चाहिएछ। कति देखिस् त बाबु सपनामा?
धेरै त होइन, एउटा बाइक किन्नु पर्ने, बुवाको चिनो।
चिनो चिनो, कसले पैसा दिन्छ भने राम्ररी चिनो यसले। ल ल ल बाबु ल, म पठाइदिइहाल्छु नि आफ्ना सन्तानलाई एउटा मुला बाइक त। है बाबु राख, बाबु राख, बाबुआमा सन्चै छन् नि?
हुन्छ बुवा, सन्चै सन्चै।
ल टाइममा खाना खानु, आफ्नो शरीरको चाहिँ ख्याल गरेस् है।
हस्।
पैसाको टेन्सन नले, तेरो हजुरबाबुको सास आउन्जेल पैसा आइरहन्छ। राखेस्, राख ल राख है। म बित्यो भने पनि यहाँ सचिवसँग कुरा गर नि पैसा लिनु नि। ल राख राख राख।
ए अनि के भएको हौ तिमी?
ए
अलिकति बुद्धि छैन? सरकारले बुढाबुढीको लागि भनेर दिएको पैसा आफूलाई नराखेर केलाई त्यो सन्तानलाई मोटरसाइकल घुइँक्याउनलाई दिनु परेको छ?
अब छोड्दैन गौडेल, उसको मैस छ, तागत छ, ऊ चलाउन सक्छ, हुइकियोस् न त नि। तर मैले बाइक चलाउन सकिन्न, कहाँ गएर हुइकिन्छ र? त्यही माथि अब बाइकै चलाएर दौडे पनि हामी कहाँ चाहिँ पुगिन्छ र? असाध्यै दौड्यो भने त्यो माथि पुग्ने हो। अब हामीलाई हतार के छ र? गोडा 4-1 वर्षमा त बाइकै नभए नि त पुगिहालिन्छ।
ल बाबा, धेरै कोमलो मनको हुन नखोज, अलिअलि कठोर पनि हुन जान्नुपर्छ। आफ्नो लागि दिएको पैसा त अलिकति अडिलो भएर राख्नु पर्यो नि। मैले त यो पैसा मरिगए कसैलाई दिन्न, म त न्यानो बनाएर राख्छु। म कसैले कसैले मागे पनि दिन्न म।
तँ जस्तो हुन सकिन नि त। तेरो फोन आयो,
ए दाजु पख।
राम राम राम, फोन पनि योभन्दा बुढो छ।
हेलो,
हेलो बुवा।
छोरा,
के
3 महिना भएको थियो बुवासँग कुरा नभएको, त्यही भएर कल गरेको।
ए 3 महिना भएको थियो नबोलेको, त्यही भएर बोल्न मन लाग्यो हो। ए बोल बोल बाबु, कति बोल्छस्, 50 कि 60? ल ल ल ल ल मैले बुझेँ बुझेँ। ल ल ल बेलुकासम्म आउँछ। ल ल बाबु राख, अहिले राख, यहाँ म बिजी छु क्या, बिजी।
छैन भन्न, मुला छैन भन्।
राख राख राख।
अघि त खुबै ठुलो कुरो गर्दैस् त, म कमलो मनको भएँ, आफूलाई पनि चाहिन्छ पैसा च्याप्नुपर्छ भने होइन, च्यापिस।
छोराछोरीले हात थापेपछि नै भन्न सकिँदो रहेछ क्या दाजु।
अनि के यत्रो खानालाई ठुल्ठुला भाषण दिइरह त मलाई चाहिँ? पैसा च्याप्नुपर्छ दाजु, तिमी कमल मुला मेरो नि सक्यो, उसको नि सक्यो।
ए दाजु, तिमी र म त सास चल्दा नै खुसी छौँ त, केलाई चाहियो सम्पत्ति?
के तेरो गोरु बुद्धि। छोराले हरेक 3 महिनामा घरको किस्ता हाल्न पैसा माग्दो रहेछ, ऊ खुरो खुरो पैसा हालिदिन्छ। छोरा फेरि कस्तो छ तेरो? मनकारी,
मनकारी सफा मनको सबैलाई इष्टमित्रलाई राख्नुपर्ने खालको छ नि त।
धेरै सफा मन, धेरै सफा खालको रहेछ नि तेरो छोरो।
मेरो त के समस्या छ र मेरो त?
त्यही भएर त घरमा अटिनस् र बाबुलाई फालेर यहाँ वृद्धाश्रममा छोडिरहेछ।
ए त्यही पनि मलाई के नै समस्या छ र दाजु?
समस्या छैन, पेट कुहिएर ढस ठसी फाल्छस्, आफ्नो शरीरमा तागत छैन, यो उपचार गरे हुँदैन पेटको।
मेरो त पेटै बिग्रियो नि, त्यही ग्यासकै समस्या त हुने हो नि। तर छोराको व्यवहार बिग्रो भने सासकै समस्या हुनसक्छ दाजु। साना कुरामा धेरै चिन्ता लिन्छ, दाजु एउटा कुरा क्या, यो बुढेसकाल लाएर परान जाने बेलासँग घिडकिसो रौन्जेलसम्म पनि यी छोराछोरीको माया लगाइरहनुको कारण चाहिँ के हो दाजु?
के के अब बाआमा भनेको नि गौडेल यो घाम जस्तै हो क्या। अब आफू जलेर भए पनि न्यानो ताप उज्यालो दिइरहन्छन्, आफू त्यो क्षितिज पारी त्यो डुब्नै लागेको पनि थाहा पाउँदैनन्। बस उनीहरूलाई यति थाहा हुन्छ, उज्यालो चाहिँ छरिरहनु पर्छ, खुसी चाहिँ बनाइरहनु पर्छ भनेर। तैँले यति बज गौडेल, बाआमा भनेको घाम हो जसले कहिले पनि न्यानोपन दिनलाई छोड्दैन।
हुन पनि होला दाजु, मलाई पनि छोराछोरीसँग त्यस्तो गुनासो छैन क्या। अब आफैले जन्माइयो, आफैले हुर्काइयो, आफैले उड्न सिकाइयो, अहिले स्वतन्त्र भएर उड्दैछन्। कुनै बेला उनीहरूका गुणमा हामी अटिएन होला, कुनै बेला हाम्रो गुण उनीहरूका लागि छोडिदिनु पर्छ होला। एउटा मात्रै दुःख छ भनेको यो छोराछोरीको गुण राम्रो नहुन्जेलसम्म सिकारीको आँखा लाउँछ कि भन्ने चाहिँ डर हुँदो रहेछ क्या दाजु। चल्ला उडेर जति नै माथि गए पनि तिनका पखेटा अझै बलिया भएको छैनन् कि भन्ने फियो मनमा रहिरहँदो रहेछ दाजु।
झन्डै रोए मुलाले, टेन्सन
म भक्कानी
नर बच्चा गोरु मुला। अब यसरी रोएर हुँदैन हामी, नर। अब हामीले भविष्यको विषय सोच्नुपर्छ।
कसका भविष्यको बारेमा?
त ठुलो भएर के भन्छस्?
के म ठुलो भएर डाक्टर बन्छु दाजु।
हो,
हो, तिमी के बन्छौ ठुलो भएर?
म त पाइलट बन्छु कि।
होइन, तिमी पाइलट नबन्न दाजु, अब उडाउने काम मेरो, मै बन्छु पाइलट।
मरिच भन्ने मै होइन,
ए हो त, बल्छीजी होइन?
बाबुआमाले सोचेरै नाम राखेर छ, मान्छे नि यत्रै डल्लो छ मरिचेर। त्यो उतापट्टिको भाइ त हाम्रो त के अरे सिक्किमतिरको बदम भन्ने होइन?
हो बदम होइन, पदम होला।
होइन, पोटेन्सियल हेर्दाखेरि त बदम जस्तै छ नि।
ए दाजु, यी त नातिनी कति राम्री हुन् गाँठे।
कुरा चलाउँ त,
नचलाउ, यिनले हात खुट्टा चलाइन् भने तिमी बाँच्दैनौ। सम्झिने पनि आउनु भएको रहेछ।
कसरी सम्झिने?
होइन, सम्झिने होइन क्या, यहाँ आउनु भएको रहेछ, यसो सम्झिने भनेको।
ए ल ल ल, सीता माता माग्ने बुढाको श्रीमती हो नि मुला।
नमस्ते नमस्ते सीता माता। ल ल ल, ए हो र,
हो त, माग्नेले यस्ता श्रीमती पाउँछन्, तैँले अहिलेसम्म पाइनस्। ल ल ल ल ल, शुभकामना है गोबर गणेश।
ल ल ए दाजु, ल मेरो लागि खोज्नु चाहिँ पर्छ है, एउटा खोज्नु चाहिँ पर्छ एउटा है।
ल ल ल ल ल।
Welcome back. यो छोटो ब्रेकपछि स्वागत छ। यो हो Berger Paints presents Comedy Night with Champion, powered by Sun Nepal Life Insurance, त्यसै गरी powered by Honda, co sponsored by Current 2 in 1 Chatpat Noodles रहेको छ। अनि हाम्रो इन्टरनेट पार्टनर हो डिस होम, त्यसै गरी plumbing partner Marvel, skin care partner Joy Papayasan, pipes and fitting partner Dolphin, जीवनभरको सुरक्षा, supported by Yeti Carpet, supported by Malco and supported by Sunban. Ticketing partner रहेको छ माइपी, अनि हाम्रो मेकअप पार्टनर हो प्लस ब्युटी सलुन। तपाईँहरू हामीलाई यतिखेर हेरिरहनु भएको छ हिमालय टिभी एचडी र ओएसआर रियालिटीमा। पुनः एकपटक स्वागत गरौँ। माघ 1 गते रिलिज हुन लागेको चलचित्र गोबर गणेशको टिमबाट हामीसँग कलाकारहरू हुनुहुन्छ। मरिचमानजीबाट सुरु गर्न चाहेँ। जस्तो कलाकार चाहिँ आफूले गरेको कला र त्यो पात्रको नामले बढी चिनियो भनेदेखि चाहिँ धन्य हुन्छ अरे होइन। अब जुन दिनदेखि तपाईँ मरिचमान श्रेष्ठबाट चाहिँ ओइ बल्छी हुनुभयो नि, त्यो दिनको पहिलो रियाक्सन के थियो पहिलोचोटि तपाईँलाई मान्छेले त्यसरी बोलाउँदाखेरिको?
यस्तो थियो, अब म त्यो मरिचमान हुँदाखेरि मेरो साथी सर्कलले मात्रै चिन्नुहुन्थ्यो। अब बल्छी भनेपछि म कहीँ हिँड्यो भने गाडीमा चढ्दाखेरि ए बल्छी धर्वे भनेर फोटो खिच्नुहुन्थ्यो। त्यो एकदमै खुसीको क्षण हो एउटा कलाकार हुन हिँडिरहेको मान्छेको लागि चाहिँ हाम्रो दर्शकहरूले चिन्दैन भनेको त्यो चाहिँ एकदमै ठुलो खुसीको क्षण हो।
ए हरिबहादुर, ए हजुर, आफैलाई पो बोलाएछु है। ए के छ, ठिक छ?
ओहो, ए दिपा।
हजुर।
नमस्ते।
नमस्ते हजुर।
अनि के छ, आरामै छौ?
आरामै छु हजुर।
ए अनि तिमी कतारबाट कहिले फर्क्यौ त?
ल, कतार म गएकै छैन।
हो र? अनि अस्ति त नेपाल सरकारले दुईटा हात्ती कतार पठायो भन्छ त।
ओ झर्दै, ए झर्दै, यहाँ बस्नु न, यहाँ एउटा क्वेसन छ क्या मेरो प्रश्न।
ए के भयो?
अनि तपाईँले दारी किन पाल्या?
अहिले ब्याक।
ए के अरे?
तपाईँले दारी चाहिँ किन पाल्या भने क्या बुढा?
दारी पाल्न त तिम्रै हात छ नि भण्डारी।
अनि मैले के गरेँ हौ त्यस्तो दारी पाल्नु पर्ने?
अब कहिले तिमी गुन्डु जान्छौ, कहिले कता जान्छौ, उहाँ सबै चिनेका मान्छेले मलाई होइन भण्डारी खास कताको हो भन्छ। अब मैले कताको भन्दिनँ। ए तिमी आफै आज यसो भेट भएको होला भन त, तिमी खास कतापट्टिको हो?
म यतापट्टि उतापट्टि केही होइन क्या, म देश विकासपट्टि हो।
ए देश विकास, देश विकास अरे यहाँ एउटा भएको सो त विकास गर्न सकेको। ओहो के छ?
कस्तो भयो त आज त
ढुङ्गे बगार।
कस्तो मलाई त अर्को हरिबहादुर भेटे जस्तो लागिरहेको छ।
हो, मलाई पनि अलिक डार्क हरिबहादुर भेटे जस्तो लाग्यो।
अनि हरिबहादुर नामको एकमा के त थाहा छ? थाहा छ।
ए त्यही थाहा भएर त आज यसो भेटघाट गर्न आएको त म त।
राम्रो।
कस्तो राम्रो मान्छे हाम्रो।
कस्तो मलाई त कस्तो फिलिङ्स नै आएन हौ।
ए पुकु तिमी उठ त एकचोटि, उसँग गर फिलिङ्स आएर भन्छ। अनि ए बल्छी भाइ, अनि के छ त हालखबर?
हजुर एकदम ठिक छ हरिबहादुर।
ए कस्तो राम्रो मान्छे है हाम्रो बल्छी त। उहाँहरूको फिल्मको नाम के अरे?
गोबर गणेश,
के
गोबर गणेश हौ।
गोबर गणेश? ओहो, गोबर त भेट्यो, गणेश चाहिँ खोइ?
कसलाई गोबर भने फेरि बुढा?
ल हेर त दिपा, कसलाई गोबर भनेको अरे?
कसैलाई बाँकी राख्दैन आज।
यो त
नसोध्नु पर्ने रहेछ।
चोरको खुट्टा काट भन्दा तान्ने त यसले है। अनि बल्छी भाइ, तपाईँको कस्तो चल्दैछ त अनि जिन्दगी?
हजुर जिन्दगी त अब माछा मार्ने मान्छेको माछा मारेको छु, बेचेको छु, चल।
ओहो, माछा मार्ने बल्छीले आज त जलपरी नै लिएर आएछन्। ए दिपा, खासमा हाम्रो म र बल्छी भाइ त साथी साथी जस्तै हो नि।
हजुर। ए
हो, हामी त सँगै हुर्किएको। ए यो थुतुनो पनि के के बोल्छ बोल्छ, म चाहिँ हुर्किएको, ऊ चाहिँ नहुर्किएको। खासमा के भन न भाइ, उहाँले माछा मार्ने खोला बढेर कत्रो भइसक्यो, उहाँ चाहिँ बढ्दै बढ्नुहुन्न।
मारे मारे खुत्रुके पारे।
तर अब जे जस्तो भए पनि है, शरीरको हाइट नबढेर के भयो त होइन, कलाकारिताको हाइट कति धेरै माथि छ है।
सही मिलायो मिलायो।
अनि बल्छी भाइ, तपाईँले त बिहा पनि गर्नुभयो है?
हजुर गरेको नि।
ए अब मैले भन्नुको मान्नुहुन्छ भने तपाईँ तेस्रो बिहा गरिदिनु।
तेस्रो भन्दा अगाडि दोस्रो हुन्छ होला नि त हौ दाइ।
अनि दोस्रो बिहा त नेपालको कानुनले दिँदैन।
राम्रो।
अनि के छ त अरू भन्नु न?
मेरो एकदमै ठिक छ। अब यहाँ अब हरिबहादुरलाई भेट्दाखेरि, त्यस्तो फटा हरिबहादुरलाई भेट्दाखेरि होइन, मलाई भेट्यो भने चाहिँ कहाँ भेट्यो भने चाहिँ गाला पट्याङ्ग हान्नु भएको थियो।
हो? ए
अब मलाई आज
अब यसको गालामा हान्नु है, मसँग जति रिस उठे पनि ल।
ल
अनि ए पुगो, ए हाम्री पुगुली पनि आइछन्, कति राम्री भएर है। ए पुगुली, तिमी माछा हो?
हजुर।
किन हौ?
अनि कसरी पर्यौ त बल्छीको जालमा? ए पूजन, मलाई त कस्तो मेरो भतिजालाई बोलाए जस्तो लाग्यो। ए पूजन, अनि तिमीलाई भगवान्देखि डर लाग्दैन अरे हो?
हजुर।
किन हौ?
लाग्छ, किन?
अनि दुनियाँलाई बल्छी ध्रुवे त मेरो हिरो हो भन्दै हिँड्छु अरे त। अनि के छ त तिम्रो हालखबर?
मेरो हालखबर भन्दा पनि मलाई त हजुरले बोलेको सुनिरहँ जस्तो लागिरहेछ कि।
हेर्ने आँखा लाउने होइन फेरि हरिबहादुर।
ए यता बस नि त, त्यहाँ बस्छु म। अनि पूजन, अनि कस्तो चल्दैछ तिम्रो जिन्दगी?
हजुर।
हो अब पनि राम्रै चलाइराख है, धेरै उसको सङ्गत नगर है ल।
राम्रै चलिरहेछ। हजुर जस्तो मान्छे भेट भएको थिएन, अब त गर्दैन।
मखाइ।
ए अनि भण्डारी भाइ, तिमीलाई एउटा कुरा थाहा छ?
भन्नु न, के कुरा हौ?
म त आजभोलि त है दिपा यो राम्रो राम्रो काम, धर्मप्रति काम गर्न थालेको छु नि।
कसरी त, कसरी गर्नुभयो, के गर्नुभयो भन्नु?
यो नेपालमा रुख बिरुवा काटेको छ नि, त्यो सबै रुख बिरुवाहरू रोक्ने काम सुरु गर्न थालेको छु मैले त।
त्यो कसरी धर्मको काम हो भने बुढा त्यो रुख काट्नु
अनि त्यो अन्याय रोक्नु भएन त।
कसरी रोकियो त अन्याय?
अब रुख काट्छन् है, अब रुख काटेपछि त्यो रुख लगेर फ्याक्ट्रीमा हाल्छन् है, अनि फ्याक्ट्रीमा हालेर त्यसको टेबल, कुर्सी, खाट, सोफा बनाउँछन् है, अनि त्यो सोफामा आएर बल्छी ध्रुवे बसिदिन्छन्। अब यसमा अन्याय के भन्नु होला, त्यो सोफा बोल्न नसकेर मात्रै हो, कम त पीडा छ यसलाई।
किन नि
तिमी बस्देऊ नि त। तर केही छैन, यस्तो हाँसी मजाक त भइरहन्छ है। अनि हाम्रो सीता बहिनीको हालखबर के छ त है?
सब ठिक छ दाइ।
हाम्रो त धेरै पछि भेट भयो है।
हजुर,
हो नि, के छ अनि आरामै हुनुहुन्छ?
सब ठिक छ, आराम छ।
ए हो, सधैँभरि आरामै भइराख्नुहोस् है।
हस्, धन्यवाद।
तपाईँ त माग्नेको बुढी अरे है? हो, ए केदार घिमिरेको बुढी।
केदार घिमिरेको बुढी। हजुर
अनि हेर्दा त तरुनी नै हुनुहुन्छ त।
त्यसका बाजे ओइ हरिबहादुर, मेरो बुढीलाई जे पाए त्यो भने फेरि लातेले दिएर बारीको पाटा पुर्याउन तँलाई।
ए के भयो?
तँलाई जान्न।
अनि सीता बहिनी, तपाईँ आरामै हुनुहुन्छ है?
हजुर हजुर।
ए दिपा, तिमीलाई एउटा कुरा थाहा छ?
हजुर के कुरा
उहाँको श्रीमानले है वर्षौँदेखि सबै मान्छेलाई हँसाए पनि उहाँलाई चाहिँ अस्ति भर्खर बल्ल हँसाउन सफल हुनुभएछ।
हो?
कसरी अस्ति भर्खर चाहिँ?
कसरी?
बुढीलाई फोन गरेर, ए बुढी, मैले त फिल्म साइन गरेको 61 लाख लिएँ भनेको सुनेर, खासमा 61 लाख पाएको सुनेर हाँस्नु भएको होइन अरे क्या, फिल्म साइन गरेँ भनेको सुनेर चाहिँ हाँस्नु भएको।
किन?
अनि अब अरू के भन्नु त?
फिल्म आउँदैछ माघको 1 गते गोबर गणेश।
ए हो,
हरिबहादुरले मदन बहादुरलाई पनि ल्याउनु पर्यो।
ए माघ 1 गते क्या म मदन बहादुर लिएर आउँछु है।
मदन बहादुर मात्र होइन, अरू छर छिमेकी पनि बोलाएर ल्याउनु पर्यो हजुरले।
म हाम्रो केदार घिमिरे भाइलाई पनि बोलाएर लिएर आउँछु। अब उहाँ पनि खुस। के भने नि, फर्स्ट डेको फर्स्ट सो हेर्न चाहिँ म पहिलो नम्बरमा पुग्छु। किन थाहा छ?
किन?
म हन्डा चढेर जान्छु नि त। अनि एउटा कुरा सम्झेँ फेरि मैले त,
भनौँ न के छ र,
के कुरा भन्नु न, भन्नु न।
मैले उहाँको इन्टरभ्यू सुनेको थिएँ है।
ए
ए बल्छी भाइले एक दिन भन्दै रहेछन्, मलाई त आजसम्म कोही केटीले लाइन नै हानेको छैन भनेर। आज म एउटा तिमीलाई पिकअप लाइन हानौँ
हानौँ हानौँ न हानौँ
हान्नु न, हान्नु अब।
हो?
हानौँ।
हन्डा।
अनि यो चाहिँ कसरी पिकअप लाइन भयो त?
अनि हन्डाको भन्दा राम्रो पिकअपहरू कसलाई दिन्छ त है दिपा?
आयो आयो
माघको 1 गते है, ल सबैजना गोबर गणेश हेर्न जानुपर्छ।
गोबर गणेश
ल ल फिल्मको लागि शुभकामना। ल बल्छी भाइ, धेरै धेरै खुसी लाग्यो भेटेर होइन।
ल एकदमै भइराखोस्।
अब हाम्रो यसरी नै भेटघाट भइराखोस्। ल पुगु, ए यस्तै राम्री भइरहनु है सधैँभरि। ल सीता बहिनी, ल हस्, ल गएँ ल।
हस् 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 दाइ, हस्।
एनिवेज, म भाउजूसँग कुरा गर्न चाहिहालेँ।
मलाई एउटा सोध्न मन लागेको नि हजुरलाई, हजुरहरू तिनैजना कलाकारितामा हुनुहुन्छ अनि कहिलेकाहीँ तिनैजना व्यस्त हुँदा घर अस्तव्यस्त हुन्छ कि हुँदैन?
हुन्छ, अस्तव्यस्तै हुन्छ।
हुन्छ? कसरी म्यानेज गर्नुहुन्छ हजुरले?
तर यस्तो हुन्छ, सबैको सँगै पर्दैन।
हजुर
जसको पर्दैन त्यसले घर हेर्छ, जसको पर्छ त्यो काममा जाने।
हजुर,
पहिलो चाहिँ हामीले कामलाई नै प्राथमिकता दिएका छौँ।
मैले यो सधैँ मौका पाइँदैन कि भाउजू, म सानो संसारमा हजुरको काम हेरेको थिएँ मैले, cinema हजुरको काम अत्यन्त राम्रो थियो, आज मौका मिल्यो भनिहालेँ मैले।
हजुर, thank you so much, thank you so much, thank you so much.
के हो? ल ल ल ल ल,
ल ल
हल्ला हल्ला भइहाल्छ नि अब। अनि ल क्या, ल ल ल, यो बुढीहरूको जातै भइगयो नि क्या, जहिले किच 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 गरेछ गरेछ। ल क्या ल, तिम्रो कसम फोन बेचेर चाहिँ रक्सी खान्न हौ।
ल
ल ल ल, अब तिमीसँग मस्केर मात्रै हुँदैन, यहाँ सब गाउँलेहरू भेला भएर तमासा हेरिरहेछन्। के को तमासा रे? अब मलाई के थाहा छ हौ के को तमासा हो, के को तमासा? भण्डारीलाई नै सोध ल।
ल
के को तमासा हो त नि? अनि बोल्दिनँ म, तपाईँ बोल्नु न।
बोल अब तिमी नै बोल न, बोल, के भयो त अनि? सबै जडियाको आवाज एउटै हो कहाँ?
अहिले चाहिँ आयो आगो
बोल न, बोल
आगो।
बोल क्या सोल्टी बोल। त्यो के अरे बुढी लेखेर यस्तो पानको पात हालेको नामबाट फोन आएको थियो कि मोबाइल तिम्रै हो क्या सोल्टी? तर यो एउटा ठुलो समस्या आइलाग्यो नि सोल्टी।
के समस्या सोल्टी?
अनि यो तिम्रो मोबाइलमा मेरो बुढीको स्वर किन आइरहेछ?
तिम्रै मोबाइल होला क्या सोल्टी यो?
के हो चढियाको बुढीहरूको स्वर पनि एउटै हुन्छ हौ? तर खासमा म आज साँच्चै नै तनावले रक्सी खाएको हो क्या।
अनि के तनाव भन न त सोल्टी, हे तेरिका।
अब रासोपाको समानुपातिकमा नामै छैन अनि यार।
तिमीलाई किन चाहियो त समानुपातिक?
अनि के हो त यो समानुपातिक भने चाहिँ?
अँ
लुकेर जाँड खानेको मात्रै नाम हो कि हामी जस्तो खुलेर खानेको नि हो?
मार्यो मार्यो।
हामी भनेको नि यो गाउँको मान्छे हो, यो गाउँको मान्छेले हामीलाई भोट हाल्छ।
हो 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 हो,
भोट हाल्ने कि नहाल्ने?
हाले हाले ट्याप्प।
देऊ सोल्टी, समानुपातिक छोडिदेऊ, प्रत्यक्ष उठ्यो भने नि जितिन्छु ल।
सही सही सही,
हुनु पर्यो नि अलिकति। हामी चढियाको नि त आवाज उठाइदिने मान्छे कोही न कोही चाहियो।
चाहियो चाहियो।
अब भण्डारीले जित्छ नै भन्ने के ग्यारेन्टी छ र? अनि सोल्टी, तिमी पनि चुनावमा उठ्ने रे भन्ने सुनेको थिएँ त।
भन्नु न। होइन हौ, कसले भन्यो?
हो ठिक हो, पहिले नालीबाट उठ अनि चुनावमा उठौँ ल।
दामी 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 दामी।
चुनावबाट उठ्ने रे, जाँड धेरबाट युरिक एसिडले घुँडो चल्दैन, चुनावमा उठ्ने रे।
वाह,
साला तिमी त अनि अस्ति त्यो बालेनलाई भेट्न चगोलतिर गएको गई गएको गई गर्थ्यौ रे त। अनि
गए त के भयो त अनि?
ए भण्डारी जति बेलै बालेनलाई भेट्न गएको गई गएको गई गरेर मान्छेले थाहा पाएर ओहो बालेन अब गलत सङ्गतमा पर्छ भनेर बिचरालाई मन नहुँदा नहुँदै घन्टीसँग मिलाइदिएछन्। त्यो रवि र बालेनको मिटिङ हुँदा बाहिरबाट चाबी किन लगाएको हो थाहा छ?
किन?
किन?
भण्डारीभित्र छिर्छ भनेर नि। यो तिमीले चुनाव जित्यौ भने नि यो बाटो, बत्ती, बिजुली, शिक्षा, स्वास्थ्य जे जे गर्नु छ तिम्रो हिसाबले बनाऊ,
अँ अँ
अनि?
मलाई बाल छैन। तर नि सोल्टी, तिमीले त्यो नाली चाहिँ फराकिलो बनाउनु पर्छ क्या,
किन त नाली फराकिलो चाहिँ?
जहिले एकपट्टि कोल्टेर सुत्नुपर्छ। अनि अहिले पनि अब यतापट्टि मात्रै सुतेर होला, दाहिने खुट्टै निदाइरहेछ।
खुट्टो, ए खुट्टो बिउजाउन त खै त एकचोटि ऐया भन त।
आया।
यस्तो अन्धविश्वासमा विश्वास गर्नेले चुनाव जित्छ। विशाल सोल्टी यति धेरै अन्धविश्वासी छ नि बल्छीजी। अस्ति म भट्टीमा रक्सी खाँदाखेरि यसो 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 गर्दो रहेछ। के गरेको सोल्टी भनेको पितृलाई चढाएको रे। होइन साला, यो कस्तो खालको बाहुन हो, आफू त बिग्रियो बिग्रियो पितृलाई नि बिगारिरहेछ।
ए तेरिका सोल्टी।
सोल्टीले फेरि रक्सी यसो यसो गर्दै भुइँमा फाल्दो रहेछ। एक छिटा रक्सीले तिनवटा कमिलो झ्याप। बिर्कोमा लगाएको चिनीमा कसरी बस्यो कमिलो भन्नुहुन्थ्यो नि, झ्याप भएर बस्यो कमिलो। झ्याप भएपछि अब को कहाँ बस्छ को कहाँ बस्छ नि। साला ल केटीहरू नि फ्यान रहेछन् त अनि, अचम्मै बसेको त अनि। जाँडसाँड खाएर घर ढिलो आउँदा माइन त गर्दिनौ नि। तर सोल्टी अब यो अग्रम बग्रम यताउति कुरा छोडिदिउँ, यो जडिया बन्न नि गाह्रो छ हौ।
के भएर गाह्रो भयो?
कहिलेकाहीँ त अब जाँड खाने सुखै हुँदैन नि। अस्ति एक दिन त झन् बाइक चोरेर रक्सी खानु पर्यो भनेर सोचेँ। एउटाको घरबाट सुटुक्क बाइक निकालेर गेटसम्म ल्याएको थिएँ, तर झ्याप भएको तालमा स्टार्ट गरेँ भनेको हर्न बजाइदिएछु। अनि त्यसपछि त अनि पुलिस त तुरुन्तै आइपुगेको नि। तर पुलिस बाटो चाहिँ बाटो है फेरि, यो त नो हर्न एरिया हो भनेर चिट मात्रै काटिदियो भने।
के गरौँ?
त्यति मात्रै भएको भए त हुन्थ्यो। अस्ति एउटा फेरि अर्को बाइक चोर्नु पर्यो भनेर बाइक चोरेँ। जति भाग्छु पुलिसले उही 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 गर्छ पछ्याउँछ, जति भाग्छु उही उही गर्छ पछ्याउँछ। म त धुलीखेल पुगेर पेट्रोलै सकेपछि पो थाहा भयो त सोल्टी, पुलिसकै बाइक लिएर चुन्ने रहेछ।
के?
अनि तिमीले गेस गरेको थियौ होइन, जे होस् मनको कुरा बुझ्छौ। त्यसपछि त अनि सोल्टी म त ओहो अब पुलिसले मार्ने हो, यो बाइक लगेर जस्ताको तस्तै राखिदिन्छु भनेर फेरि फर्काएर आफ्नै पैसाले फुल ट्याङ्की तेल हालेर फर्काएर ल्याएर चौकीमा बाइक राखिदिएँ। साला मेरै बुद्धि उस्तो नि, चुपो लागेर निस्केको भए त हुन्थ्यो नि। चौकीभित्रै छिरेर पुलिसलाई नै सर यो ट्याङ्की चाहिँ फुल गरेर राख्नु। त्यसपछि त पुलिसले त यस्तो हान्यो नि सोल्टी, अघिदेखि बस भन्थ्यौ नि, त्यही हानेको भएर नबसेको। तिम्रो यो के जाति अरे डल्फिन सल्फिन पाइप के अरे डल्फिन, यो पाइप त लिकेज हुँदैन भन्थ्यौ होइन? अनि अस्ति मलाई पुलिसले यही पाइपले कुट्दा पिसाबै छुट्यो त, त्यही नि भन्ने। त्यसपछि मेरो पालो नि पुलिसलाई थर्काइदिए, के सोचेको छस्, हामी भनेको यो गाउँको मान्छे हो, हामी बहादुरको सन्तान हो भनेर थर्काइदिइहालेँ। पुलिस त डरले लुरुक्क भएर मलाई त एक महिना थुनिदियो नि। तर हुन चाहिँ म बहादुरको सन्तान हो है सोल्टी, म त छोड्दिनँ, मेरो त खानदान नै बहादुर हो।
कसरी? कसरी त?
अझ मेरो हजुरबा त सिकारी हो, सिकारी। एकचोटि उहाँ मेरो हजुरबा नि बाघ मार्छु भनेर जङ्गल जानुभएको थियो। त्यसपछि के हुनु नि, हजुरबा आउनु भएन, भोलिपल्ट ढाका टोपी लाएर बाघ गाउँ घुम्दै थियो। त्यसपछि फेरि हजुरबालाई खोज्न हजुरआमा जानुभयो, फेरि हजुरआमा आउनु भएन, बाघ साडी लाएर गाउँ घुम्दै थियो।
बाघले कहाँ साडी लाउँछ हौ तेरिका।
साला अघि ढाका टोपी लायो भन्दा चाहिँ पत्याउने, त्यहीँ नपत्याएको भए म अगाडि बढ्दै बढ्दिनँ थिएँ नि। अनि
अनि बाघले साडी लाउँछ त, अनि पत्याउने कुरा
बाघले साडी लाउँछ अरे।
यहाँ अब यो कमेडी नाइट्समा सुमन, मेक्सम, कर्मा, प्रभात जस्ता स्यालहरूले त साडी लगाइरहेछ, तैँले साडी लगाउँदैन रहेछ होला।
दामी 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 दामी।
चाहिने चाहिने कुरा गर्नुपर्छ नि। सक्यो तमासा, के हेरिरहेको छ? आउनु आउनु गर। ल हेर दिपा, फेरि दिपा त झन् हामीभन्दा ठुलो जडिया हो नि।
कसरी हौ?
हामीलाई एक प्याकले हुन्छ, उसलाई दुई प्याक नै चाहिन्छ। त्यस्तै हो है दिदी, I love you भन्नु भने नि फेरि रिसाउला नि। ल सोल्टी, त्यही हो, अब मेरो कुरा नि सक्यो। तपाईँहरूलाई पनि तपाईँहरूको फिल्म आउँदैछ होइन, गोबर गणेश?
जसरी नि है।
जसरी नि म यो गोबर गणेश फिल्म चाहिँ वैशाख 1 गते हेर्छु।
माघको 1 गते आउने हो, माघको 1 गते।
कति प्रेसर लिएको त 3 महिना चलोस् भनेर भनेको क्या। यतिको मेहनत गरेपछि 3 महिना त चल्नु पर्यो नि त। ल यति तारिफ गरिहाले, पुकुको नम्बर ल्याउ त।
ओइ बाटे, पुकु यहीँ हो त।
ए उहाँ नै हो? कस्तो कताको राम्रो थियो हो?
तपाईँ बिख हो र?
किन?
हँसाएरै मार्नुभयो त।
ओहो माफ गर है सानो, तिमी बल्छीकै पछाडि लाग। ओहो पदमजी नै आउनुभएछ है। तपाईँको चाहिँ म फेरि त्यो कपाल कटिङको फ्यान हो नि त फेरि।
Thank you, thank you.
Dozer चलाउन नजान्नेले बाटो खने जस्तो कपाल काटेर हिँड्नुहुन्छ। तपाईँलाई पनि धेरै धेरै शुभकामना छ है।
Thank you, thank you.
अनि तपाईँ चाहिँ हजुर चाहिँ माग्ने उडाको बुढी है?
म केदार घिमिरेको बुढी।
ओहो बिचरा, हजुर केदार घिमिरेको बुढी। साला झ्याप भएपछि सबलाई माग्नेको बुढी देख्ने यार। साँच्चै। अनि तपाईँको त अनि तपाईँ पनि फिल्म खेल्ने, श्रीमान पनि फिल्म खेल्ने, छोरा पनि फिल्म खेल्ने, अनि तपाईँकोमा भात तरकारी चाहिँ कसले पकाउँछ?
पालो पालो गर्छौँ, कहिले मैले पकाउँछु, कहिले बुढोले पकाउनुहुन्छ, कहिले छोराले पकाउनुहुन्छ, सबैजनाले।
पालो पालो। ओहो हामीलाई राम्रो थाहा छ तपाईँहरूको फ्यामिलीले राम्रै पकाउँछ। तपाईँको छोरी छ होइन?
हजुर,
के भात तरकारी चाहिँ छोरीले पकाउने हो?
छोरीले पनि पकाउँछिन्।
के यो समाजमा अझै पनि छोरीले चाहिँ भात तरकारी, यो समाजमा अझै पनि छोरीले चाहिँ भात तरकारी चुलो चौको मात्रै गर्नु भन्ने छ? लुगा पनि धुन लाउनुहोस्। सोल्टी, लुगा धुने भन्दा पो याद आयो,
सही हो।
के भयो?
मलाई त घरमा बुढीले एक भारी लुगा धोएर राख भनेकी थिए। अब त्यो लुगा धोएन भने त फेरि त्यसले मलाई नै धुन्छ अनि। यो कुरा चाहिँ कसैलाई नभन्नु नि फेरि। ल है त सबैजनालाई बाई बाई। हामी भनेको यो गाउँको मान्छे हो, यो गाउँको मान्छेले हामीलाई भोट हाल्छ। त्यस्तै त हो नि। अनि अब लौ लौ, यो उब्रेको रक्सी तिमी नै खाऊ।
जाने?
पुकुले बस भन्या हो र।
बस भन्दै थिइन् त।
मैले भने बसियो न हजुर, बसियो।
भाउजू पनि फेरि घरमा देउरानी दुईटा खोजेर टेन्सनै भएको छ।
कस्तो राम्रो।
तर पुकुसँग मलाई चित्त दुखेको छ।
किन हौ?
अब यसरी हेर्दा त बल्छी भन्दा त ह्यान्सी नै छु त। अनि के के हो दाजु?
बल्छीले रक्सी खान्न नि त।
ए रक्सी नखाने उसलाई मनपर्ने हो?
अनि पुरा नालीमा।
ल त्यसो भए मैले अहिलेबाट छोडिदिएँ, अहिलेबाट म तुरुन्तै छोडिदिन्छु रक्सी होइन पुकुलाई।
Welcome back. यो हो Berger Paints presents Comedy Night with Champion, powered by Sun Nepal Life Insurance, powered by Honda, co-sponsored by Current 2 in 1 Chatpat Noodles. हाम्रो इन्टरनेट पार्टनर रहेको छ डिसहोम, त्यसै गरी प्लम्बिङ पार्टनर हो मार्बल, अनि हाम्रो स्किन केयर पार्टनर जोय पपयासँग, पाइप्स एन्ड फिटिङ पार्टनर रहेको छ डल्फिन, जीवनभरको सुरक्षा, supported by Yeti Carpet, supported by Malko and supported by Sunban. Ticketing partner हो माइपे, जहाँ बुक गरेर उहाँहरू जसरी नै लाइभ अडियन्स बन्न सक्नुहुनेछ। अनि तपाईँहरूले हामीलाई यति सुन्दर बनाउने मेकअप पार्टनर हेर्नुहुन्छ भने प्लस ब्युटी सलुन हाम्रो मेकअप पार्टनर रहेको छ। You're watching us on OSR Reality and Himalaya TV HD. Okay, पुनः एकपटक स्वागत गरौँ हाम्रो गोबर गरस टिमलाई। पदमजीबाट कुरा गर्न सुरु गरेँ। तपाईँको कलाकारिता त हामीले सोसियल मिडियामा एकदमै धेरै हेरेको थियौँ, अनि तपाईँको र तपाईँको श्रीमतीको नोकझोक एकदमै धेरै हेऱ्यो। मलाई सोध्न मन लागेको चाहिँ उहाँ रियलमै हजुरको श्रीमती हो?
हजुर, मेरो रियल लाइफ जोडी नै हो हामी।
हजुर हजुर
उसको नाम चाहिँ अञ्जली हो अनि म चाहिँ पदम। हाम्रो I have two beautiful daughters, गरिमा र पुगु।
हजुर।
एक्चुअली मेरो त्यो च्यानलको नाम चाहिँ गरिमा चाहिँ मेरो ठुलो छोरीको नाममा गरिमा इन्टरटेनमेन्ट भनेर चाहिँ बनाएको छ। को
के रे?
ए।
धेट प्रधानमन्त्री भन्छ त्यस्ता नाथे गोबर ग्यास। अबको प्रधानमन्त्री भनेको म मात्रै हो, होइन भने लात्तै लात्तले भ्वाक भ्वाक दिने हो।
ला
फटाक गोइठे। जसले जे जे भने पनि ढुङ्गा बोकाइहाल्छ,
हाल्छ
को आफ्नो को बिरानो पाइप तान्न लाउँछ, उल्टो सुल्टो सुल्टो उल्टो उल्टो सुल्टो जे भने नि भन्छ है, खत्र्याङ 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 खत्र्याङ।
लाउँछ
आयो फर्क साम्पाङ, आयो फर्क साम्पाङ। ल मित्रहरूलाई म एउटा कुरा के भन्न चाहन्छु भनेदेखि म चाहिँ यो देशको सबैभन्दा ठुलो मान्छे हो र मेरो यो नाम फर्क साम्पाङ रहनु पनि ठुलो कारण छ।
के कारण छ त?
अब सानोतिनो कारण छैन, ठुलो कारण के भन्दाखेरि पहिला पानी ल्याउनु पर्छ भनेर मैले खाली गाग्री लिएर आएको, सबैले फर्क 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 भनेर पठायो। त्यसपछि अबको प्रधानमन्त्री म बन्छु भनेर आएको, अहिलेलाई फर्क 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 भनेर पठायो। हुँदा हुँदा कतिसम्म भनेदेखि बुढीले समेत राति सुत्ने बेलामा तिम्रो सास गनाएको त फर्क भन्यो।
मेयर साहब पिँढै रहेछ नि त तपाईँलाई।
त्यसपछि मैले मेरो नाम न्वारन गरेर फर्क साम्पाङ राखेको छु। अब फेरि मेरो नामको न्वारन म आफै गर्छु, किनभने म ठुलो मान्छे हो। अब म यति ठुलो मान्छे हो कि यति ठुलो मान्छे हो कि भन्दा भने जस्तो हुन्छ। म जन्मिने बित्तिकै मेरो सालनाल म आफैले बेल्चाले काटेको हो भन्दा भने जस्तो हुन्छ। अरू बच्चाहरू सानोमा जन्मिँदाखेरि क्या गरेर हुन्छ, म त ठुलो मान्छे, रुनुहुन्न भनेर आमालाई सम्झाएको मैले।
ए यस्तो हुनै नसक्ने कुरा नगर्नु न यार मेयर साहब।
ए तेरिका, यो बल्छी धुर्वे हिरो हुन सक्छ भने मैले त्यो गर्न सक्दैन। भावी प्रधानमन्त्रीले भनेको कुरा तपाईँले विश्वास गर्नुपर्छ।
तपाईँ चाहिँ कसरी प्रधानमन्त्री हौ?
को बन्छ भनौँ न,
म केही बोलिनँ यसमा।
म नभए प्रधानमन्त्री को बन्छ भन्नु त ल।
तपाईँहरू भनिदिनु त को बन्छ?
ए त्यस्ता नाथे प्रधानमन्त्री, वान एन्ड ओन्ली म प्रधानमन्त्री।
तपाईँ चाहिँ कसरी प्रधानमन्त्री त?
म जनताको माझमा लोकप्रिय छु, जनताको माझमा मात्रै होइन, जीव जनावरको माझमा पनि लोकप्रिय छु। तर यिनीहरू सबै अलोकप्रिय रहेछन्। अस्ति मैले सोधेँ, अब देश त घन्टीले बनाउँछ नि भनेको, बाँसझ्याङबाट स्याल निस्काएर यी हो यी हो यी हो भन्यो।
के?
हुन पनि हो, घन्टी बजाएर प्रधानमन्त्री भइँदैन, स्कुलको पालेदाई भइन्छ। अनि त्यसपछि मैले सोधेँ, अबको प्रधानमन्त्री भनेको बालेन हुन्छ अरे नि त हो भनेको, बोकाले भो भन्यो।
मैले अरू पनि मान्छेलाई सोधेँ, के त अब फेरि पनि त्यही पुरानो ह्याप्पी ओली प्रधानमन्त्री बन्छ अरे,
अनि?
के त प्रधानमन्त्री बन्छ भनेको, बाख्राले मुख छोडेर म्या गर्यो। अनि मैले भने अबको प्रधानमन्त्री भनेको वान एन्ड ओन्ली फर्क साम्पाङ राई हो भनेको, भित्ताको माउसुरीले ठिक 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 गर्यो। त्यसै भएर हाम्रो पार्टी विस्तारको क्रममा यति बेला चाहिँ बल्छी ध्रुवेलाई चाहिँ म पार्टीमा बोलाउन चाहन्छु।
पार्टीमा किन नि?
मेन्युमा मटन चिकन भयो, माछा पुगेन, माछा लिएर आउनुहोस् क्या तपाईँ। त्यस कारणले म तपाईँहरूलाई के भन्न चाहन्छु, शुभकामना दिन चाहन्छु। देश बनाउने बेला भइसक्यो, तपाईँ चाहिँ मेरो पार्टीको एउटा क्यान्डिडेट हुन सक्नुहुन्छ। तपाईँको अडिसन लिन चाहन्छु। तपाईँले अडिसन कसरी गर्नुपर्छ भनेदेखि एउटा गीत गाउनु पर्ने हुन्छ।
ला।
मैले र
गिटार बजाउनुहोस्, नत्र भने हाम्रो गिटार नबजाउने मान्छे त पार्टीमा प्रवेशै छैन नि त।
तपाईँ राम्रो रहेछ है।
ल,
सबैले है त। ए हेलो हाई हाई हेर तेरो दाइलाई, हातैमा घडी मिलेको बडी, आँखैमा चस्मा, कुरा बुझ खासमा, सब कुरामा अलवेज पर्फेक्ट।
ओहो।
माको एकैमा गोबर गणेश, माको एकैमा गोबर गणेश, माको एकैमा गोबर गणेश। ल के छ
म यो बल्छीजीलाई साह्रै मूर्ख भन्न चाहन्छु।
किन हौ?
जब यो भण्डारीलाई गोबर गणेश भन्नले यत्रो फिल्म बनाउनु पर्छ त।
ओ मेयर साहब, अनि तपाईँलाई पनि एकदम धेरै फोन गएको छ अरे त ज्वागलतिरबाट, अनि तपाईँ फोन सोन बाल दिनुहुन्न अरे होइन?
हजुर, त्यस्ता तोरीहरूसँग हामी मिल्छौँ? त्यस्ता तोरीहरूसँग मिल्दैनौँ। त्यही भएर भूमिपुत्र हो हामी चाहिँ। अहिलेको लागि म देश बनाउनु ढिलो भइसक्यो, म लाग्छु।
लिनुहोस् हजुरको।
ल माघको 1 गते चाहिँ गोबर गणेश फिल्म हेर्न आउनुहोस् है।
माघको 1 गते फिल्म हेर्न आउनुपर्छ है मेयर साहब।
पहिला श्रमदान गर्न आउने अनि त्यसपछि फिल्म हेर्न आउँछु। तपाईँहरूलाई धेरै धेरै शुभकामना छ। म लागेँ,
ल
शुभयात्रा भन्नु पर्दैन, शुभयात्रा भन्नुपर्छ पर्दैन उहाँले।
ल राम्रो जानु होला, शुभयात्रा।
तपाईँले मैले भनेपछि शुभयात्रा भन्नुभयो, त्यसकारण तपाईँलाई पनि हाम्रो पार्टीको साधारण सदस्य नरहने गरी ठाउँको ठाउँ कारवाही गर्न चाहन्छु। यो पार्टीमा म मात्रै रहन्छु, एक्लै एक्लै रहन्छु।
एक्लै एक्लै।
एनिवेज पूजनजी, तपाईँलाई सोध्न चाहेँ मैले, टेलिभिजनमा काम गरेको त अनुभव छँदैछ, सिनेमामा तपाईँको अनुभव यो गोबर गणेश फिल्ममा चाहिँ कस्तो रह्यो?
सिरियलमा भन्दा पनि अगाडि चाहिँ मैले म्युजिक भिडियोजहरू गर्थेँ। सो म्युजिक भिडियो पछि त्यसपछि सिरियल अनि त्यसपछि मुभी। यो चाहिँ मेरो लागि एकदमै ठुलो अवसरको कुरा हो, किन भन्दाखेरि मैले देखेको सपनाहरू होइन, फिल्ममा ठुलो लिड हिरोइन भएर होइन कि सानो एउटा पात्रको रूपमा अभिनय गर्ने अवसर पाएँ। त्यसको लागि अब मरिचमान सरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि आशा छ मेरो दर्शकहरूले मलाई माया गरिदिनु हुनेछ भनेर।
मन चञ्चले, मन चञ्चले, मेरो पारा यस्तै छ।
छ छ।
मन चञ्चले, मेरो पारा यस्तै छ।
यस्तै छ।
जति पढाए नि रिजल्ट त्यस्तै छ। मेरी मायालाई शिरबन्दी, मेरी मायालाई शिरबन्दी, जिपा जति नराम्री भए नि साह्रै घमण्डी। नमस्कार कक्षा, I am psycho है। म पागलै भइसकेँ, म त बौलाएँ नि, म त मेरो त फुत्कियो, म त पुरै फुत्किसकेँ यार। म साइको भइसकेँ भण्डारी, म साइको भइसकेँ।
अनि के भयो त तपाईँलाई?
ए बाबु तिमी आफै सोच न, 12-15 वर्ष म आफै पढ्नलाई स्कुल गएँ, 12-15 वर्ष पढाउनलाई स्कुल गइसकेँ, अनि 25-30 वर्ष स्कुल जाँदा को साइको हुने?
अँ अँ
सही सही।
त्यही माथि यो जेनजी आन्दोलन भइसकेपछि त राम राम, ल यहाँ पनि जेनजी विद्यार्थी रहेछन्।
अँ
यो जेनजी विद्यार्थी त साइको बनाइसके।
किन?
के भयो हौ?
अहिले त म पढाउने कम रनिङमा बढी भइसके। सबै स्कुलमा जेनजी विद्यार्थी छन् है।
अँ
ल यो मास्टर बुढो भयो, यसलाई कुदा भन्छन्, अब कुद्नै पर्यो। कस्तो जमाना आयो। हाम्रो पालामा त ए पढ नानी हो, पढ बाबु हो भन्न पाइन्थ्यो नि त।
अँ
अहिले त पढ बाबु नानी हो भन्यो, कस्तो टक्सिक मास्टर हो भन्छन्। हात चाहिँ यस्तै हो नानी जतिखेर नि, हात चाहिँ यस्तै।
हो।
अस्ति एउटा खाली खुट्टा आयो, खाली खुट्टै आयो।
अँ
ए बाबु किन खाली खुट्टा आएको भनेको, सर हजुरले नै भने आएन हिजो, स्कुल भनेको त मन्दिर हो, अनि मन्दिरमा जुत्ता लाएर आउने भने। हो यस्ता विद्यार्थीलाई म धान्न सक्दिनँ, एउटा नयाँ मास्टर ल्याउनु पर्यो भनेको, हामीलाई त मास्टर त प्रत्यक्ष कार्यकारी चाहिन्छ भनेर ऊ स्कुलको जेन्जीले त ठिकै छ, घरको जेन्जी छ एउटा छोरो, पागल बनाउँछ त्यसले।
अँ अँ
अब हामी देशलाई भ्रष्टाचार मुक्त बनाउने हो भन्छ, मेरै कोटाको गोजीको पैसा चोर्छ। ड्याड अब तपाईँ बुढो हुनुभयो, अब म घर चलाउँछु भन्छ।
अँ अँ
चलाउँछस् मुला घर, यत्रो दुःख पसिनाले बनाएको घर हो, भुइँचालोले त चलाउन सकेन, त मुलाले चलाउँछ? अन्त म चलाउँछु, म त नेपालै बनाउने हो भन्छ।
अँ
ए मुला नेपाल कसरी बनाउँछ तँलाई थाहा छ भनेको, थाहा छ नि, एउटा A4 साइजको पेपर एउटा पेन्सिल भयो नि म बनाइदिन्छु भन्छ। त्यसले कसरी देश बनाउँछ? बिहान 10 बजी सुत्छ त्यो।
अँ
ए बाबु छिटो उठ्न भनेको न्याप हान्नु छ भन्छ।
अँ
के न्याप हो यो बाबु भनेको, स्न्याप रे।
अँ
फेरि निन्द्रामा नि यस्तै दिन्छ है। ल है हजुर मेरो त हालखबर यस्तो छ, तपाईँहरूको कस्तो छ? चुनाव पछिको एउटा राम्रो भनेको सर तपाईँ पनि चुनावमा उठ्नु है भन्दै थिए। म चुनावमा उठ्थेँ, मलाई यो चुनाव मन पर्दैन, मास्टर कोटाबाट समानुपातिकमा हाल्छ भने हाल हो।
आशा चाहिँ छ है।
अनि तपाईँ पुरा समानुपातिकमा हाल भन्दै ज्वागल पुग्नु भएको थियो त हिजो।
फेरि
अनि
हे बाबु पुगे नि त, अब बुढो भयो तपाईँ हुँदैन भनेर पठाइदिए नि। तिम्रो केही चल्छ भने भन न, जता पनि हजुर भन्दै जान्छौ त। अब खासमा यो मास्टर यतातिर किन आयो भनेर सोच्नु भयो होला, भण्डारीलाई पिट्न आएको भनौँ भने पशुलाई नपिट्नु भन्छन्।
मलाई कहाँ पशु भने त नि? अनि
बाबु यो जता खान पाइन्छ जता चर्न पाइन्छ त्यतै जाने पशु नै हो बाबु।
दामी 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 दामी।
खासमा भण्डारीलाई पनि मैले पढाएको, अब पढाएको त के भन्नु, जहिले भएर पौडी खेल्न जान्थ्यो।
अँ अँ
तर दुःखको कुरो के भन्दा पौडी खेलेर जहिले बाँचेर आउँछ यो। यति ज्याद्रो मान्छे हो कि भण्डारीलाई तल बगाएर माथि जाँदा माथि भेटिन्थ्यो। अब तल बगाएर माथि जाँदा माथि भेटिने मान्छे गुन्डुमा भेटिने कुन ठुलो कुरो भयो? माथि गुन्डुबाट बगाइदिएको तल ज्वागलमा भेटिएछ फेरि। खासमा मैले धेरै विद्यार्थी पढाएको छु, तपाईँहरूले नाम सुनेका विद्यार्थी पढाएको छु मैले।
कोकललाई
ल निकोलस भुसाललाई मैले पढाएको। कस्तो ध्यात हो र, अब पढ्न आयो भर्ना गरेर त नपढाउनु त।
अँ
अब निकोलस भुसाललाई मैले पढाएको है।
अँ
अनि ऊ बेलामा मैले पढाउँदाखेरि हरियो वन नेपालको धन भनेर पढाएको।
अँ
उसले त अहिले त देशै गरिब बनाइदियो, हरियो परियो सबै सकेर कालोतिर लागेछ अहिले त।
अँ
तर मेरो एकदमै राम्रो विद्यार्थी हो है, मैले जे भन्यो त्यही मान्थ्यो है निकोलस। फेरि बाबु चरेस खाए पनि हरेस खानुहुन्न भन्थ्यो, हस् भनेर चरेस खान थालेछ।
अँ
कति ज्ञानी विद्यार्थीले हेर्नु त, ऊ बेलामा नि बङ्क हानेर मामा घरै जान्थ्यो, अहिले पनि बङ्क हानेर मामा घरै जान्छ। अब मैले एउटा जिन्दगीमा गरेको गल्ती भनेको चाहिँ के हो भन्दा केपी ओलीलाई पनि मैले पढाएँ।
अँ ला हो र।
ल हो नि त, ऊ बेलामा बाबु ठुलो भएर के गर्छौ भनेको सर म त देशै खान्छु भन्थ्यो। मजाले देशै खायो, चियामा चोपेरै खायो। अब के गर्ने, यस्ता विद्यार्थी पढाइयो अहिले। ऊ राम राम, नमस्कार है सबैजना।
सर नमस्ते, नमस्ते सर, नमस्ते।
कस्तो दिन आयो नि, मेरो आफ्नै विद्यार्थीलाई नमस्कार हजुर भन्नु पर्यो। बल्छी बाबुलाई पनि मैले पढाएको हो। अब बल्छी बाबु त के कुरा गर्नु, बाबु तिमीलाई चाहिँ अङ्ग्रेजी सजिलो लाग्छ कि नेपाली भन्यो, दुइटै गाह्रो लाग्छ सर भन्थ्यो। तिमीलाई के सजिलो लाग्छ त भन्दा माछा मार्न सर भन्थ्यो। माछै मात्र दिमागमा घुमाएर हिँड्थ्यो, होमवर्क गर्थेन। बाबु कुखुरा बन भन्यो, सर बरु मलाई बकुल्ला बनाउनु न माछा मार्न काम लाग्छ भन्थ्यो। अब यो अनुहारलाई मैले कसरी बकुल्ला बनाइदिने? बाबु काग भन्छौ काग। अनि बाबु हात थाप भन्यो, सर लट्ठीले पिट्न त पिट्नु तर अलि बिस्तारै पिट्नु है, यो त बल्छीको टाँगो बनाउनु काम लाग्छ भन्थ्यो। माछा बाहेक केही थिएन यो मान्छेको दिमाग। बाबु तिम्रो फेभरेट ठाउँ कहाँ भन्दा माछा पोखरी भन्थ्यो। तर फटा रहेछ नि यो मान्छे त।
कसरी?
उसलाई मनपर्ने ठाउँ माछा पोखरी बस्छ वनस्थलीमा। यस्तो फटा मान्छे अहिलेसम्मै फटै भइरह्यो है, अहिलेसम्म फटा भइरह्यो। उहाँ हल्का रमाइलो भन्छ, अनि रमाइलो चाहिँ थोप्पो पनि नबनाउने बाबु। यहाँ कस्तो भइरहेछ नि, मास्टरको कुरो बल्छीलाई नराम्रो लाग्ने, बल्छीको कुरो मास्टरलाई नराम्रो लाग्ने भइरहेछ है। त्यही भएर त अहिले फिल्ममा देख्दिनँ नि मास्टरलाई। बाबु अहिले मेरो नाम पनि राजु हो भन्नु नि पिट्छ यो मान्छेले मलाई। अब जसलाई जो मन परे पनि नपरे पनि, जसलाई मन नपरे पनि, यसले उसलाई मन नपराए पनि, उसले उसलाई मन नपराए पनि, खासमा के कुरो भइरहेछ भने त्यो सन्तोष थापा भन्नेले पुकुलाई मन पराएर हैरान छ रे।
हो र?
नानी अब यो कुरा काट्ने यो समाजै यस्तो छ, कुरा काट भण्डारीकै कति कुरा काट्छन्, दिपाको कति, हामीले त काट्दैनौँ, अरूले काट्छन् नि त। तर कुरा काट्दै गर्छन्, केही छैन, कुरा काट्छन्, भोलि यसले लैजाला उसले लैजाला, उसँग बिहा होला, केही चिन्ता नगर, भोलि सन्तोष थापा छ ढुक्क लान्छ त्यसले है।
त्यही माथि मलाई गोर्खाली मनपर्छ।
महाकसम टोपी खोलिदिउँ कि क्या हो? ल माघे गते फिल्म आउँदैछ गोबर गणेश, सबैजना गएर हेरिदिनु होला। नमस्कार है हजुर।
नमस्कार हजुर।
हजुरको अब बुढोलाई पनि खास मैले पढायो, अब भनौँ भने तपाईँले मलाई मार्नुहुन्छ होला, तैँले पढाएर मेरो बुढो माग्ने भयो भन्नुहुन्छ होला। माफ गरिदिनु है हजुर। फिल्म कस्तो बनाएको छ?
फिल्म एकदम राम्रो बनाएको छ।
फिल्म राम्रो बनाएको छ?
हजुर।
यो कुरा कसैलाई नभन्नु नि फेरि।
सबैलाई भन्ने हो नि यो त।
हुनु।
सबैलाई भन्नु नि फेरि।
ल शुभकामना छ। लो बल्छीले माछा ल्याउला भनेको त भ्यागुता लिएर आएछ त।
सर उहाँ त पदम तामाङजी हो के?
पदम तामाङजी हो। ए मैले चिने बाबु, कपाल काटेर आइज भने आधी मात्र काटेर आउने बाबु होइन, तिमी भ्यागुतै हो बाबु,
कसरी?
तर कुवाबाट निस्केको भ्यागुतो हो बाबु, तिमी संसार खान्छौ है। एकदम शुभकामना छ। ल गोबर गणेशलाई पनि शुभकामना छ।
ल ल सर, हस् सर, गुरुबा।
हस्, मैले यो जुनीमा सकिनँ, अर्को जुनीमा चाहिँ बकुल्लै बनाइन्छु है बाबु। ल ल धन्यवाद।
यो छोटो विश्रामपछि पुनः स्वागत छ। यो हो Berger Paints presents Comedy Night with Champion, powered by Sun Nepal Life Insurance, powered by Honda, co sponsor by Current 2 in 1 Chatpat Noodles. त्यसै गरी इन्टरनेट पार्टनर हो हाम्रो डिस होम अनि हाम्रो प्लम्बिङ पार्टनर रहेको छ मार्बल। त्यसै गरी स्किन केयर पार्टनर हो Joy Papayasan, pipes and fitting partner रहेको छ डल्फिन, जीवनभरको सुरक्षा, supported by Yeti Carpet, supported by Malko and supported by Sunban. हाम्रो टिकट तपाईँहरूले माइपेबाट लिन सक्नुहुन्छ अनि हाम्रो ब्युटी पार्टनर रहेको छ प्लस ब्युटी सैलुन। तपाईँहरूले हामीलाई हेर्दै हुनुहुन्छ OSR reality and Himalaya TV एचडीमा। पुनः स्वागत छ। हाम्रो गोबर गणेशको टिमलाई स्वागत गरौँ एकचोटि।
बल्छी काँडैले हितैको मायालाई छेक्यो डाँडैले, हितैको मायालाई छेक्यो डाँडैले। मेरो त मायाले नै डाँडो छेकिदिन्छ। मेरो मायाका ढाड पछाडि बस्ने 300 जनाले अहिलेसम्म घाम देख्न पाएका छैन। साधुवाद।
नमस्कार।
म त आफ्नै घरमा पनि कति पछाडि आएँ है।
हो नि।
अहिले त हेर्नु न, व्यस्त समय, टाइम निकाल्नै भ्याउँदिनँ, कति बिजी छु।
ए।
तास खेल्न गएर। गोबर गणेश परिवारलाई पनि स्वागत छ।
हजुर, thank you.
तपाईँहरू आएपछि त मेरो घरै पवित्र भयो।
गोबरले लिपेपछि हो नि त।
गोबर गणेश आएपछि त मेरो घर पनि आज गाईलै लिपे जस्तो भइरहेछ। अनि यता पदम भाइ त सिक्किमको होइन, अन्त डल्लै आएको। म पनि अन्त सिक्किम गएको छु, घुम्या छु, मलाई पनि मनपर्छ। त्यहाँ पनि नेपाली भाषीहरू हुनुहुन्छ।
सही।
म त अन्त सिक्किम गएको बेलामा डल्लै मातेछु क्या भाइ। अन्त एमजी रोडमा डल्लै ढुस भएर खाएर लडेको। म त ढुस भएर खाएर फिट्टान हुँदाखेरि महात्मा गान्धीले उठाएको मलाई। उता एमजी रोडतिर, सिक्किमतिर, दार्जिलिङतिर, कालिम्पोङतिर गएका बेलामा पदम भाइले खुवाउने होइन, मैले खुवाउने। कति ढुक्क भएको भाइ। यहाँ आएका बेला चाहिँ भाइले खुवाउने।
झलीको तिम्रो रूप अलीको हिमाल भन्दा नि सँगसँगै जिउला नि।
बेटा माइकल, हेलो स्वर सम्राट।
आबुई बुवा, सिरियसली स्वर सम्राट, लास्ट बिल्ला हान्नुभयो त यार मेरो त।
बिल्ला हाने मैले तेरो सकालाका बुमबुमको पेन्सिल जस्तो भएर कता हिँडेको?
हो नि बुवा। बुवा पनि यार एउटा टिकटक बनाउनु पर्ने थियो बुवा, अनि बाहिर घाम लाग्दैछ कि छैन भनेर हेर्न जान आँटेको बुवा।
यहीँनिर हेलो गाइज आज घामै लागेन भनेर टिकटक बनाइदिए भइगयो नि।
गफ उमाल्न त कसरी आउँछ है तपाईँलाई? यसरी गफ उमाल्नुको साटो बरु खसीको खुट्टाको सुप उमालेर सबैलाई खुवाए पनि हुने नि बुवा।
कहाँ पाउनु खसीका खुट्टा सुप खाने पैसा?
ल अब मैले भाडा दिने तपाईँलाई नै हो, तपाईँ नै पैसा भनेर भन्नुहुन्छ।
एकचोटि दिएको याद छ, वर्षौँ भइसक्यो त बेटा।
तपाईँका मनमा हरि छैन बुवा। हप्ता हप्ता दिनमा भाडा उठाउनुहुन्छ उहाँले मसँग। एक महिनामा चारचोटि भाडा तिरेन भने तपाईँले मलाई यहाँ बस्न दिनुहुन्छ बुवा? तपाईँ कति न मान्छेको अगाडि मनमा धर्म थियो जस्तो गर्नुहुन्छ, पापी बुढा।
आजदेखि डेली उठाउने हो भाडा, यही हो कुरो।
डेली।
बेलुका टाइममा भाडा दिनेस् भने गेट आउट।
डेली भाडा उठायो भने त बुवा तपाईँको घरमा भूत पनि बस्न आउँदैन।
अब भूत बस्यो भने त त्यो घरमा म नै बस्दिनँ, तर चुवाक भूत आयो भने चाहिँ बस्छु है फेरि।
तपाईँसँग त छेउमा बस्नै लाज हुन्छ बुवा, कति किचकचिएका कुरा गर्नुहुन्छ, कहिलेकाहीँ त भलाजमी कुरा पनि गर्नु न यार।
के भलाद्मी कुरा गर्नु र हौ बेटा, पशुपतिका बाँदरलाई पनि एचआइभी लागेको छ अरे।
एचआइभी त बोकालाई लाग्ने होइन र भनेको।
अनि बाँदरका ग्याङभित्र पनि बोको हुँदो रहेछ नि त बेटा।
बाँदरको पनि बोको हुँदो रहेछ बुवा।
अब बाख्राको बोको हुँदा हुने, मान्छेको बोको हुँदा हुने, यी भण्डारीको बोको यहीँ छ।
बुवा तपाईँलाई एउटा नयाँ कुरो थाहा छ?
के कुरा बेटा?
आजकल त म प्रेसर लिएर हिँड्दिनँ नि।
हो र?
हो नि बुवा, प्रेसरले चाहिँ मलाई लिएर हिँडिरहेको हुन्छ।
होइन त के सोध्छस्, तँलाई के त्यस्तो प्रेसर छ बेटा?
ठुलो प्रेसर छ नि बुवा मलाई आज उहाँहरूलाई नचिनेको।
मै कहिलेकाहीँ कुराले पनि म त कहिलेकाहीँ डल्लो पो पर्छु। यस्तो यहाँनिर कति चर्चित कलाकारहरूलाई चिनेन, चिनिनस्? बल्छी।
बल्छी? अनि माछो खोइ त? नामै बल्छी हो तपाईँको?
हो नि।
ल कस्तो कमेडी नाम यार, रियल नामै बल्छी बुवा।
रियल नाम त मरिचमान।
मरिच? रियल नाम झन् कमेडी रहेछ त यार। यो मरिच नाम किन राखेको होला है? किचनमा जन्मिनु भएको हो कि क्या हो ब्रो?
बल्छी धुर्वे, आज तपाईँ यहाँ नआउनु भएको भए, घरै बस्नु भएको भए त तपाईँलाई त हामीले त अर्कै पो सोच्ने रहेछौँ त।
के सोच्ने रहेछौँ बुवा?
बल्छी धुर्वे।
बल्छीजी तपाईँ त अब विदेश नजानु है।
किन नि?
अब नेपालमा पो होइल के अरे हाम्रो यो हिले माछो पर्छ, चिप्ले माछो पर्छ, विदेशमा त होइल माछो पर्छ, सार्क माछो पर्छ। अनि माछो खान गएको बल्छी माछोले खायो भन्दा त। अनि तपाईँले बिहान बेलुका हातमुख धुने नुहाइ धुवाइ गर्ने गर्नुहुन्न र?
ल के भन्छ यो, उहाँले त दिनकै डेली धुनुहुन्छ हातमुख।
अनि किन मान्छेले उहाँलाई जुठे भन्छन् त यार?
बल्छी धुर्वेलाई तैँले जिस्क्याउने? बल्छी धुर्वेको त उहाँ वनस्थलीमा बल्छी धुर्वे फुटसल पनि पो छ त बेटा।
ल ब्रो धनी पनि हो, हेर्दा त त्यस्तो नदेखिने है। अनि बुवा फुटसलको कुरा गर्दा याद आयो, साँच्ची तपाईँ चाहिँ फुटबलमा कसको फ्यान?
म त एभर ग्रिन मेस्सीको फ्यान।
तपाईँले कसरी चिन्नुभयो गुलाम पछि आउने मेस्सीको फ्यान हो तपाईँ?
फुटबलको किङ मेस्सीको फ्यान।
ल बुवा मेस्सीको फ्यान पो हो तपाईँ? थुक्क, म त रोनाल्डोको फ्यान हो नि बुवा।
थुक्क हो र त?
बुवा रोनाल्डो त तपाईँलाई थाहा छैन होला, रोनाल्डो त मेहनतले बनेको हो नि।
हो, मेस्सी त बिहानै उठेर चिया र चुरोट खान्छन् होला, 12 बजे पछाडि 2 कुप्पी गाँजा खाएर ट्रेनिङमा जान्छन् होला, चार्जमा खेलेर वर्ल्ड कप जित्नु भएको होला मेस्सी सरले।
बुवालाई केही थाहा रहेन रहेछ यार, मेस्सी भनेको त एलियन हो नि बुवा, होइन बल्छी धुर्वे?
मलाई थाहा छैन।
ल हेर ब्रो पनि गोबर गणेशै रहेछ यार।
ल ल ल ल भइगयो तेरो मेरो फुटबलका कुरा छोडिदे। बल्छी बाबुले त फिल्म पनि बनाइसक्नुभयो बेटा।
ल ब्रदरले फिल्म बनाउनु भएको, ल कङ्ग्राच छ है।
Thank you.
अनि फिल्मको नाम?
गोबर गणेश।
तिम्रो भाउ गोबर गणेश यार। फिल्मको नाम सोधिरहेको छु, किन बिच्केको हो र यार?
फिल्मको नामै गोबर गणेश हो के?
ए फिल्मको नामै गोबर गणेश हो? ल सरी यार, नामै कस्तो कमेडी रहेछ यार, गोबर गणेश। अनि हिरो चाहिँ गोबर भित्रबाट निक्लिने त होइन नि? आबुई बुवा, गोबरमा फुलेको कमल।
अहिले बिहे गरेपछि हजुरले सबैलाई त्यही नै देख्दै हुनुहुन्छ कि कसो?
अनि उहाँ राम्रो मान्छेको नाम चाहिँ के हो नि बुवा?
सीता देवी तिमल सिन्हा।
यो जमाना पनि आफ्नो नाम सीता राखेको तिमीले? ल नाइस नेम छ है सीता, मलाई त नामै मन पर्यो तिम्रो यार।
सीता देवी तिमल सिन्हा यता।
माइजू नमस्ते।
माइजू नमस्ते हो न, तेरो कसरी माइजू?
अनि मेरो मावली पनि त माग्ने नै हो नि बुवा। केदार प्रसाद घिमिरे उर्फ माग्ने बुढा। अनि बुवा, उनको चाहिँ नाम के हो नि?
ओइ, उनको नाम त पूजन।
पूजन? मेरो कलेजमा साथीको नाम पनि पूजनै थियो यार।
हो र?
यति लामो दारी थियो त्यसको चाहिँ, सबैजनाले भुत्ले पूजन भुत्ले पूजन भन्थे। त्यसको यति धेरै भुत्ला थियो कि सुतेर उठ्दाखेरि छातीको भुत्लामा ब्ल्याङ्केट हराउँथ्यो यार।
कति भुत्ले पूजन रहेछ।
बुवा, मैले सपनामा पनि सोच्न सकेको थिइनँ पूजन भन्ने मान्छे यति राम्रो हुन सक्छ भनेर यार। तपाईँले त आँखा झिम्क्याउँदा ओखरै फुटाइदिनुहुन्छ होला है। यो हो नि त बुवा अर्ग्यानिक ब्युटी भनेको यार। अहिले त चितवनमा त बुवा अँध्यारो होला, जुनै लाग्दैन होला है बुवा।
किन बेटा?
अब चितवनको जुन त यहाँ आएको रहेछ बुवा।
बल्ल पर्यो निर्माया लखुरी जालैमा, बल्ल पर्यो निर्माया माकुरी जालैमा।
बुवा, तपाईँलाई थाहा छैन होला, पूजन त एकदमै स्ट्रङ लेडी हो नि बुवा।
ओइ, हो र, दाँतैले ढुङ्गो फोडिदिन्छन्।
होइन नि बुवा, पनि कमेडी गर्नुहुन्छ या। अबुई शकुन्तला, मेरो हट स्पाइसी अचारको डब्बा, मेरो पुङ्कु, मेरो पिङ्की, मेरो क्युटी हङ्की पङ्की। मैले तिम्रो बारेमा पूजनसँग कति राम्रो कुरा गर्दै थिएँ है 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 है। बेबी यतै आउन, तलै आउन।
के भनेको थियो बेबी?
केही पनि भनेको होइन, तिमी भित्र जाऊ, तल आउन भ्याउँछौ भने आऊ।
म खाना पकाउँदैछु, एकैछिनमा आउँछु ल।
हुन्छ। ओम नमो शिवाय या।
धन्य शकुन्तलाले कानमा हेडफोन राखिरहेछ रे मात्रै। आज हेडफोन नलाखी भए यसका निधारमा बन्चरो लाउँथे।
नभन्नु न बुवा, म त्यतिकै हार्ट एट्याक होला जस्तो भयो यहाँ।
बचिस बाबु, खेप्पा सेप्पा आबिना भ्राङ निना पुङ्ला भनेर कति कुटाइ खान्छ।
आज त मेरो त मुटु नै निक्ल्यो नि यार। बाई the way, उहाँले अहिले भर्खर बोल्नु भएको चाहिँ तामाङ भाषा हो। अनि ऊ चाहिँ मेरो फियोन्सी शकुन्तला, हामी चाहिँ लिभिङमा बस्दैछौँ। अब माइजूलाई त थाहा छैन होला त्यो भनेको के हो। हजुरको त माघी विवाह भएको होला है।
उहाँको त म बुढै माग्ने।
बाई the way, तपाईँले एक्टिङ राम्रो गर्नुहुन्छ। मैले तपाईँको त्यो सानो संसार भन्ने फिल्म हेरेको थिएँ।
अब माग्नेहरूको सानै संसार त हुन्छ नि बेटा।
बुवाले अलिकति हेपेर बोल्नु भएको हो कि बुवालाई थाहा छैन होला, उहाँलाई त टिप्पर हाँक्न पनि आउँछ नि।
साँच्ची?
हो नि।
जोक गर्ने बहानामा चित्तै दुखाएको छ भने माफ पाऊ।
अनि तपाईँको त टर्चको व्यापार पनि गर्नुहुन्थ्यो होइन, टर्च पसल पनि थियो होइन पहिला?
हजुर हजुर।
देख्नुभयो बुवा, तपाईँलाई त अँध्यारोमा खोजेर पनि हान्न सक्नुहुन्छ नि फेरि। बुवा, म त आज मर्ने भएँ नि बुवा।
ओइ, किन बेटा?
पूजनको मायामै मर्छु जस्तो छ आज म। आज म नरमरै डुबेँ बुवा।
कसरी बेटा?
पूजनको मायाको बाढी आएर बुवा। आज म त दुब्लाउँछु होला यार।
कसरी दुब्लाउँछस्?
अनि उनको मायामा पग्लेपछि म दुब्लाउँदिनँ त बुवा। बुवा, पूजन कहाँ बस्न सक्छिन् भनेर म गेस गरिदिउँ बुवा।
ओइ, कहाँ बस्छिन्, कहाँ बस्छिन्, लु भन त, लु भन त।
बुवा, पक्कै पनि पूजन मन्दिरमा बस्नुपर्छ, हेर्दै देवी जस्ती छिन्।
को देवी?
अब पूजन र मेरो भविष्य बन्न त कुनै माइकल लालले पनि रोक्न नसक्ने भयो यार। माया, क्या?
क्यारेक्टर शकुन्तलाको भए पनि हात कर्माको थियो भन्ने नबिर्सेको भए हुने भाइ।
लाग्यो?
अँ लाग्दैन चाहिँ होला अब। अनि तिमीलाई त दयाहाङ राईलाई मार्ने रोल रेख्थ्यो भने त तिमीले त मार्नै रहेछौ त यार।
बेसरी लाग्यो हो? सरी के बेबी, सरी के, सरी के, सरी के,
अब अझ उज्जा घिन लाग्दैन मुला, त कर्मा भन्ने मलाई थाहा छैन। कसरी हानो यार।
सरी के भयो त अनि ल।
त्यही त कसरी हानेको, बरु थुकेको भए पनि भइहाल्थ्यो।
झन् मैले अनि तिमीलाई नै दुईटा फिल्म हेराउन लान्छु टिकट भनेर उसलाई फ्लर्ट गरेको बाहनामा टिकट माग्न खोज्दै थिएँ। तिम्रो बुद्धि कस्तो छ थाहा छ? तिमी भन्दा ऊ राम्री छिन् त, हेर त तिम्रो, ल हेर त, यो कहाँ अनुहार, यो कहाँ अनुहार, उसको दारी छ त यस्तो, ल हेर त दारी छ त।
अनि किन जिस्केर बस्यो त?
अनि तिमीसँगै जिस्किनु छु नि त हिँड। अब सधैँभरि तिमीसँग जिस्किन्छु, गोबर गणेश हिँडाउँछु म।
आऊ।
माइकालेका भालेपछिले पनि रमितै देखाउँछ। ल अब मेरा घरमा आउनुभएछ सबैजना, गोबर गणेश त हेर्ने कुरो भइगयो। अब मेरा घरमा आइसकेपछि तातो भात खाएर जानु बल्छी भाइ, तपाईँको माछा झानुला। अब भण्डारी यहीँ छ, यसका गोजीमा छ भने रक्सी भेटिहालिन्छ। माघ 1 गते गोबर गणेश हेरौँला, सबैलाई शुभकामना। त्यो केटी अलिकति टक्सिक छ क्या, हामी त पूर्वेली छिटो बोली वचन मिठो, अलिअलि जिस्किन त पाइहालिन्छ नि।
वेल, यो पर्फर्मेन्स सँगसँगै आजको कार्यक्रम लगभग यहाँ समाप्त भइसकेको छ। हामी यो अन्तिम पार्टमा छौँ। यहाँहरूले समय निकाल्नुभयो, हाम्रो स्टेजसम्म आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब हजुरहरू आफै कमेडी गर्ने मान्छे, यहाँहरूलाई हँसाउन हामीलाई निकै ठुलो चुनौती नै हुने भइहाल्यो हाम्रो कलाकारलाई। आशा छ आजको सो रमाइलो भयो होला। अनि सिनेमा माघ 1 गतेदेखि लाग्दैछ, त्यसको लागि पनि उहाँहरूको टिमलाई शुभकामना सहित एकचोटि ताली बजाइदिउँ प्लिज। सिनेमा अघि हाम्रो भाइले भने जस्तो वैशाख 1 गतेसम्म 3 महिनासम्म टिकोस्, त्यसको पनि अग्रिम शुभकामना। Thank you very much. Thank you. See you next week. Thank you. Thank you.
Berger Paint presents Comedy Night with Champions. Title sponsor
Silk Range from Berger Paints.
Powered by Sun Nepal Life Insurance. Powered by Honda. Co-sponsored by Current 2-in-1 Chatpat Noodles. Internet partner
Dish Home internet भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Pipes and fittings partner Dolphin Pipes and Fittings. जीवनभरको सुरक्षा। Skin care partner
Face wash, दागरहित छाला र कोमल सफाइको लागि।
Plumbing partner
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Supported by Sunban. Supported by
Malko Store, free delivery America भरि, www.malko.store।
Ticketing partner
अब हरेक day my pay.
Makeup partner Plus Beauty Studio. Digital partner OSR Reality, exclusively on Himalaya TV SD. It's a presentation of 3 Production.